नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। चौथो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्मला पन्तको बलात्कार र हत्यापछि प्रमाण मेट्ने काम भएको भन्दै उक्त घटनामा संलग्नलाई पक्राउ गरेरै छाड्ने बताउनु भएको हो। बलात्कार जस्तो अपराधीलाई क्षमा दिन नसकिने भन्दै उहाँले ढिलो चाँडो अपराधीलाई कानुनी कठघरामा उभ्याइने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले महिला विरुद्ध हुने सबै किसिमका हिंसाजन्य कार्य र शोषणलाई कानुनले दण्डनीय हुने व्यवस्था गरेको जानकारी दिनुभयो। संविधानले महिला उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीतिलाई कार्य गर्दै आएको बताउँदै आगामी दिनमा यस नीतिलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने धारणा राख्नुभयो। कार्यक्रममा महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अब भिडियो जस्ताको तस्तै।
महिलाका लागि गरिएको विशेष कानुनी व्यवस्थाहरूले राज्यका सबै तह र संरचनामा महिलाहरूले उल्लेख्य सहभागितालाई बढाएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सम्पत्तिमा स्वामित्व, श्रम सहभागिता दर लगायतका सूचकहरूमा वृद्धि भई नेपालको लैङ्गिक विकासका सूचकहरूमा पनि सुधार आएको छ। आज लैङ्गिक समानताको हिसाबले नेपाल दक्षिण एसियामै राम्रो सूचक भएको मुलुकमा पर्दछ। महिलाहरूको सुरक्षा, सम्मान, रोजगारीका अवसरमा सुनिश्चितता तथा आर्थिक सशक्तिकरण सबै तह र तबकाका संरचनाहरूमा महिलाको समान सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समानतायुक्त समाज निर्माणको बाटोमा हामी अग्रसर छौँ। राज्यका विभिन्न संरचना तहमा महिलाको सङ्ख्यात्मक वृद्धिसँगै अबका दिनमा गुणस्तरीय उपस्थितिलाई हामीले अगाडि बढाउन खाँचो छ। खास गरी नीति निर्माण तहमा महिलाको सहभागिता नेतृत्व स्थापित गरी समाजमा महिला विरुद्ध रहेका सबै किसिमका भेदभाव, असमानतालाई अन्त्य गर्ने आवश्यक छ। महिला हक, हित र अधिकारका क्षेत्रमा आज मुलुकले ठुलो फड्को मारेको छ। यसको पछाडि राजनीतिक दल, महिला राजनीतिक कर्मी, अधिकार ती पनि वास्तवमा भन्ने हो भने तिनको चाहिँ निर्मला पन्तको बाबु चाहिने पहिले हामी पिरकोट भन्थ्यौँ, देवल जन्मेर तल आएका हुन् मेरो परिवार, त्यस कारण मेरै जिल्लाका हुन् उहाँहरू चाहिँ। तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ। तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू यसको हक म्याद हुँदैन, कुनै बेला पनि त्यो अपराधीलाई पक्रेर छोडिनेछ। समस्या के भयो भनेदेखि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगा सुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि उपायहरू उहाँलाई विश्वास छ, एक दिन एक दिन हामी पक्रेर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छन्। त्यस कारण मलाई विश्वास छ यो चाहिँ यो नेपालको पुलिसहरू भए यिनीहरूले चाहिँ अवश्य नै एक दिन चाहिँ त्यसको हत्यालाई, बलात्कारी हत्यालाई बलात्कारी पक्रेर कानुन सम्मत कारवाही गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। नेपालको संविधानले महिला विरुद्ध हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी, समानतामूलक सरकार समाजको निर्माण गर्ने कुराका महत्त्व उकेटेको छ। संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी महिला र लैङ्गिक भेदभाव बिना समाज समान वंशी हक, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक, पैतृक सम्पत्ति लगायतका सबै विषयमा समान हक अधिकारको प्रत्याभूति गरेको छ। राज्यका सबै निकायमा महिलाहरूको समानुपातिक समावेशिताको सुनिश्चित भएको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसाजन्य कार्य शोषणलाई दण्डनीय बनाएको छ। यसरी 2063 साल जेठमा तत्कालीन प्रदेशसभाबाट महिलाको हक अधिकार संरक्षण गर्न सम्बन्धमा पारित सार्वजनिक महत्त्वको प्रस्तावमा उल्लेखित निकायहरूमध्ये धेरै विषयहरू अहिले सम्बोधन भइसकेको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। प्रस्तावमा समेटिएका तर हालसम्म कार्यमा आउन नसकेका विषयहरू पनि क्रमशः सम्बोधन गर्ने सरकार सकारात्मक छ। नेपालको संविधानले सङ्घ प्रदेश स्थानीय तहमा महिलाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न विभिन्न नीति कानुन, नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरेको छ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने कुरा प्राथमिकता साथ भेटिएको छ। आज महिलाका लागि गरिएको विशेष कानुनी व्यवस्थाहरूले राज्यका सबै तह र संरचनामा महिलाहरूले उल्लेख्य सहभागितालाई बढाएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सम्पत्तिमा स्वामित्व, श्रम सहभागिता दर लगायतका सूचकहरूमा वृद्धि भई नेपालको लैङ्गिक विकासका सूचकहरूमा पनि सुधार आएको छ। आज लैङ्गिक समानताको हिसाबले नेपाल दक्षिण एसियामै राम्रो सूचक भएको अनुभव पर्दछ। महिलाहरूको सुरक्षा, सम्मान, रोजगारीका अवसरमा सुनिश्चितता तथा आर्थिक सशक्तिकरण सबै तह र तबकाका संरचनाहरूमा महिलाको समान सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समानतायुक्त समाज निर्माणको बाटोमा हामी अग्रसर छौँ। राज्यका विभिन्न संरचना तहमा महिलाको सङ्ख्यात्मक वृद्धिसँगै अबका दिनमा गुणस्तरीय उपस्थितिलाई हामीले अगाडि बढाउन खाँचो छ। खास गरी नीति निर्माण तहमा महिलाको सहभागिता नेतृत्व स्थापित गरी समाजमा महिला विरुद्ध रहेका सबै किसिमका भेदभाव असमानतालाई अन्त्य गर्ने आवश्यक छ। महिला हक, हित र अधिकारका क्षेत्रमा आज मुलुकले ठुलो फड्को मारेको छ। यसको पछाडि राजनीतिक दल, महिला राजनीतिक कर्मी, अधिकारवादी, अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सामाजिक नागरिक समाज, आम नागरिकको विशेष योगदान रहेको छ।